नमस्कार, आज मिति 2082 साल श्रावण महिना 25 गतेको दिन गाईजात्रा पर्व मनाउने गरिन्छ। यस पर्वमा गाई बनाएर निकालिन्छ, तायामचा नाच नाचिन्छ र देवताहरूको पनि झाँकी निकाल्ने गरिन्छ। यस वर्षभरि स्वर्गीय हुनुहुने व्यक्तिहरूको सम्झनामा यो पर्व मनाउँदै आइरहेको छ। अब यसरी नै अगाडि भिडियो हेर्नुहोला।
नम्बर 1 जोकर गाई जात्राको मेकअप हुँदैछ।
जोकर। एउटा यहाँ सानो जोकर। यो हाम्रो घर। र अब हाम्रो घरबाट चाहिँ जहिले पनि नाचहरू निकाल्दाखेरि यहीँबाट सुरु गर्छ र एन्ड पनि यहीँबाट हुन्छ, किनभने हाम्रो घर चाहिँ अखडा घर भनिन्छ। यहाँ चाहिँ पहिल्यैदेखि हाम्रो घरको मान्छेहरू, अजाहरू चाहिँ एकदमै लाग्नुभएको भएर, उहाँहरूले सबै गर्नुभएको भएर चाहिँ सधैँ यहीँबाट सुरु गर्ने र अन्तिम पनि यहीँबाट हुने गर्दछ। यसरी चाहिँ बितेको मान्छेहरू जो स्वर्गीय हुनुभएको छ, उहाँहरूको चाहिँ गाई निकालिन्छ। यसरी चाहिँ गाई बनाइन्छ। यसरी चाहिँ अर्को गाईसँग चाहिँ अब कोही कोहीले चाहिँ रामायण निकाल्ने भनिन्छ। यसरी चाहिँ रामायणमा चाहिँ शिव पार्वती सबै भनेर निस्किन्छ।
गणेश मन्दिर अगाडि अब नाच हुन्छ। ल, पुन्टे जोकर। ल, अब यहाँ कुरिसक्यो, अब हामी यहाँबाट। यो शोभा भगवती मन्दिर। अब यहाँ पनि एकछिन कुरेर यहाँ पनि नाच हुन्छ। अनि त्यसपछि अब महेन्द्र पुलबाट माथितिर लागिन्छ। ल, यो शोभा भगवती मन्दिर है, महेन्द्र पुलनिर रानीपौवा शोभा भगवती मन्दिर।
तल रानी पौवा सिमानाको पुल, यो सेती नदीको पुल, महेन्द्र पुल भनिन्छ यसलाई।
ल अब यता माथि चाहिँ हाम्रो अब बजार लाग्छ है, चिप्ले ढुङ्गा उतातिर जाने। यो चाहिँ महेन्द्र पुल भयो। अब यहाँबाट चाहिँ ठ्याक्कै तलपट्टि लाग्यो भने ठ्याक्कै हाम्रो टोल रानीपौवा पुगिन्छ। यहाँ तल चाहिँ एकदमै सेतीको गोर्ज छ। यो महेन्द्र पुल तल। पहिलाको फेमस घर यो। र यहाँ तल सेती नदी छ। यहाँ चाहिँ पहिला सानो काठ थियो, अनि यहाँबाट पारी जाने बाटोलाई साँगुरो भर्याङ भन्थ्यो भने अहिले चाहिँ यहाँ महेन्द्र पुल बनेछ। त्यो ठुलो माथिको चाहिँ महेन्द्र पुल हो है। र यो चाहिँ रञ्जित चौतारामा है। अब यताबाट अब हामी तलतिर लाग्छौँ। अब यो चाहिँ अगाडि चाहिँ झाँकी निकालेको भयो भगवान्हरूको, देवताहरूको। अब यताबाट चाहिँ हाम्रो गाई जात्राको परिहरू तायमचा नाच आउँदैछ। यहाँ चाहिँ यो तायमचा नाच भएको छ भने यता चाहिँ यो भगवान्हरूको देवताहरूको झाँकीको नाच। यता रामायण छ छुट्टै, यता परम्परागत बाजा बजाएर नाच छ। ओ डिजे,
हामी गाई जात्रामा छौँ भन्नु न।
ल,
हाई, हामी गाई जात्रामा छौँ।
Are you enjoying? ल यो रानीपौवा पेट्रोल पम्प, रानीपौवा चोकमा भएको। यहाँ अब नचाएर एकछिन आराम गरेर तल शीतला देवीतिर लागिन्छ। अब शीतला देवी मन्दिर आइपुग्यो।
स्वागत गर्दै आजको हाम्रो यो अन्तिम, यो यसपटकको गाई जात्राको अन्तिम नाचमा हामी यो कार्यक्रममा सबै उपस्थित, सम्पूर्ण यहाँ उपस्थिति दाजुभाइ दिदीबहिनी र झाँकीमा आउने र हामीसँग पितृमा आउने सम्पूर्णलाई हामी स्वागत गर्दै यहाँ अब सानो औपचारिक कार्यक्रम गर्न गइरहेको छौँ। र आज हामीसँग यहाँ सातजनाको पितृ उद्धार, जुन हाम्रो यसै वर्ष उहाँहरूको स्वर्गारोहण भएकोमा पितृ उद्धारको लागि झाँकीहरूको साथसाथै गाई पनि र सम्पूर्ण हामीसँग उपस्थित भएको छ। म उहाँहरूको सानो जानकारी गराउन चाहेँ। र हामीसँग पहिला आएको छ स्वर्गीय बद्रीनारायण तज्या, उहाँको जन्ममिति 2017 भाद्र 18 गते र उहाँको स्वर्गारोहण भएको छ 2081 असोज 2 गते। र उहाँले उहाँको श्रीमती सितुली तज्या र छोरा करण तज्या जुन अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले यस तायामचा नाच समितिको लागि एउटा हामीसँग खिक एउटा उपलब्ध गर्नुभएको छ। साथसाथै उहाँले आर्थिक रूपमा 5505 रुपियाँ पनि उहाँले तायामचा समितिलाई उहाँले हस्तान्तरण गर्नुभएको छ र उहाँको पितृ उद्धार कार्यमा सम्पूर्णले ताली बजाइदिन अनुरोध गर्दछु। र साथसाथै हामीसँग दोस्रोमा हुनुहुन्छ स्वर्गीय सोमलाल गोङ्गोज्यू र उहाँको जन्म भएको छ 2007 साल 8/3 गते र उहाँको स्वर्गारोहण भएको छ 2081 असोज 20 गते। र उहाँले यस रानीपौवा तायामचा अथवा हाम्रो तायामचामा कमसेकम 20-25 वर्ष परी भएर उहाँले बेसरी नाचिसक्नु भएको छ र खिक पनि बजाउनु भएको छ। उहाँको छोरा सुनिल, अनिस र श्रीमती केश र कमलाबाट यस रानीपौवा तायामचामा अन्य सहयोगको साथसाथै अहिलेको लागि आर्थिक रूपमा 5500 सहयोग गर्नुभएको छ। र उहाँको पनि, हाम्रो सोम दाइको पनि पितृ उद्धार र स्वर्गवासको कामना गर्दै सबै ताली बजाउन अनुरोध गर्दछु। उहाँको जन्म भएको छ 1989 श्रावण 2 गते र उहाँको स्वर्गारोहण भएको छ। स्वर्गीय कृष्णमान लाभाज्यू रानीपौवा 11 को हुनुहुन्छ। उहाँको जन्म मिति 2004 साल भाद्र 30 गते र उहाँको स्वर्गारोहण भएको छ 2081 कार्तिक 3 गते। र उहाँले हाम्रो यस रानीपौवा तायामचाको नाचमा हामीले लाखे अहिले पटक परीक्षणको रूपमा हामीले लाखे नाच ट्रायलको रूपमा निकालेको थियौँ र जुन ट्रायलको निकाल्दाखेरि धेरै ठाउँबाट हामीलाई एकदम उत्साहपूर्वक रूपमा राम्रो छ है भनेर सबैबाट सहभागी भएको छ। उहाँले यस हामी रानीपौवा तायामचाको लागि रु 50,000 भन्दा बढीको हामीसँग यो ख्वापा र ड्रेस सेट उहाँले सहयोग गर्नुभएको छ र साथसाथै उहाँले हामीलाई आर्थिक रूपमा पहिला पनि दिइसक्नु भएको छ, अहिले 505 पनि सहयोग गर्नु छ। उक्त ख्वापा हाम्रो रानीपौवा तायामचा नाचलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको कारणले हाम्रो काकी कृष्णकुमारी लाभाज्यू, छोरा मृगेन्द्र लाभाज्यू र छोरा सुरेन्द्र लाभाज्यूले हस्तान्तरण गरिदिनु र हाम्रो अध्यक्षज्यूले ग्रहण गरिदिनु अनुरोध गर्दछु। र सम्पूर्णले ताली बजाएर उहाँलाई अनुरोध गर्दछु।
जय होस् लाखे।
पहिला रानीपौवामा जन्मनुभएको र रानीपौवामा बस्नुभएको, हाल उहाँ रामबजारमा हुनुहुन्थ्यो र उहाँको मृत्यु, उहाँ स्वर्गारोहण भएको छ 2014 8/10मा र उहाँको मृत्यु जन्म भएछ 2014 8/10मा र उहाँको स्वर्गारोहण भएछ 2081 असोज 19 गते र उहाँको श्रीमती लक्ष्मी रञ्जित, भाइ ईश्वर रञ्जितबाट यस तायामचा नाच समितिमा 1005 रुपियाँ आर्थिक सहयोग भएको छ र उहाँको पनि पितृ उद्धारको साथसाथै हामी सम्पूर्णले स्वर्ग उद्धारको कामना गर्दछु। र त्यस्तै हाम्रा यस रानीपौवा, हाल रानीपौवा निवासी हाम्रा आमा स्वर्गीय तेजमाया वैद्यको उहाँ पनि अहिले स्वर्गारोहण भएर अहिले सापरो नाच हामीले यहाँ ल्याएको छौँ, गाई ल्याएको छौँ। उहाँको जन्म भएको छ 1988 वैशाख 9 गते र उहाँको स्वर्गारोहण भएको छ 2082 जेठ 7 गते। र उहाँको छोरा हाम्रो त हाल यहाँ अहिले धेरै पनि भएछैन, यहाँ हामी रानीपौवा 11मा आउनुभएको छ। उहाँ हुनुहुन्छ स्वर्गीय गोपाल थापा श्रेष्ठ, उहाँ सानो ठिमीको हुनुहुन्छ, अहिले रानीपौवा 11मा हुनुहुन्छ। उहाँले पोखरामा आएर पालिखे चोकमा हाम्रो पहिला कटौसनगरमा एकदम पुरानो काठमाडौँको पाउने मिठाई पसल धेरै बेर सञ्चालन गरेर फेरि काठमाडौँ जानुभयो र उहाँको जन्म 2014 श्रावण 4 गते र उहाँ पोखरा आएको 2082 4/1 गते आइसकेर उहाँको मृत्यु भएको, स्वर्गारोहण भएको छ 2082 श्रावण 4 गते। उहाँको श्रीमती सानो लक्ष्मी थापा श्रेष्ठ, छोरा दिपेश रूपेश श्रेष्ठ पनि यहाँ अहिले गाई समेत ल्याउनु भएको छ। उहाँको परिवारबाट हाम्रो यस रानीपहरा तायामाचा नाच समितिलाई 1005 रुपियाँ सहयोग भएको छ र उहाँलाई पनि पितृ उद्धारको लागि सम्पूर्णलाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु। र यसबाहेक पनि हामीलाई यस रानीपहरा तायामाचा नाच समितिमा हाम्रा चेली, हाम्रो जुन अहिले हाम्रो सुरु भएको अखडाको चेली हुनुहुन्छ उहाँ श्री पारु मल्ल, हाल उहाँ काठमाडौँ बस्नुहुन्छ। उहाँले आफ्नो सासूको मृत्यु भएको, स्वर्गारोहण भएकोमा अहिले गाई जात्रा यहाँ सम्भव नभएको कारणले उहाँले हाम्रो यस लाखे नाचको लागि धिमे बाजा दिनुभएको छ र उहाँलाई पनि उहाँको पितृ उद्धारको कामना गर्दै सम्पूर्णले ताली बजाएर धन्यवाद दिन अनुरोध गर्दछु। त्यस्तै हामीसँग हाम्रा यस रानीपहरा तायामाचाकै हाम्रा स्वर्गीय पदम बहादुर कतिला, जुन हाम्रो गुरु गुरु भनेर हामीलाई पढाउनु भएको थियो, उहाँको स्मृतिमा श्री विमला प्रधान, कमला प्रधान र निर्मला प्रधानबाट जुन तायामाचा नाच गर्दाखेरि हामीलाई सुरुमा बजाउने मुटा बाजा उहाँले चढाउनु भएको छ, उहाँको पनि स्वर्गारोहण भएर हामीसँग उद्धारको लागि सम्पूर्णलाई कामना गर्न चाहन्छु।